सम्पूर्णमा जय श्री राधे, जय श्री श्याम। समादरणीय श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूलाई अब आउँदै गरेको एकादशी तिथि कहिले रहेको छ, कुन दिन हामीले एकादशी बार्ने, दुई दिन भनिरहनु भएको छ सबैजनाले, हैन? 7 गते 8 गते शनिबार छ कि आइतबार छ, कुन दिन एकादशी रहेको छ र हामीले कुन दिन एकादशी बार्ने, कुन दिन श्राद्ध तीर्थ आदि कर्महरू गर्ने, यी सम्पूर्ण कुराको जानकारी लिएर म हजुर समक्ष आइपुगेको छु। र हामीले एकादशी गर्दाखेरि कस्तो प्रकारले एकादशी व्रत गर्ने त, भगवानको सेवा कुन प्रकारले गर्ने, कुन भगवानको विशेष पूजा गर्ने, यी सम्पूर्ण जानकारीहरू हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु। हजुर सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानलमा आउने भिडियोहरू दैनिक रूपमा हेरिरहनु भएको छ र हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गर्नुहोला। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला अनि कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरलाई भगवानको विशेष कृपा रहिरहनेछ, बनिरहनेछ। दर्शकवृन्द, अब म हजुर समक्ष यो आजको विषयवस्तु जानकारी दिन गइरहेको छु। एकादशी कहिले छ त भन्दाखेरि हामी विचार गरौँ, अब आउने एकादशी कहिले छ त भन्दाखेरि एकादशी तिथि भनेर दिइएको छ 7 गते शनिबारको दिन है। 7 गते शनिबार 51 घडी 8 पलाको रहेको छ। लगभग यो 25 बजेर 38 मिनट भनेको 12 बजेलाई 24 भनिन्छ भने 1 बजेर 38 मिनट रातिको 1 बजेर 38 मिनटसम्म रहेको छ। यानि कि दिनको हिसाबले भन्ने हो भने अर्को दिन लागिसकेको छ। अनि त्यसै गरी अब अनि पात्रमा यहाँ दिएको छ जुन 21 तारिक पनि छ, यसलाई भनिएको छ स्मार्तहरूको योगिनी एकादशी व्रत। अब आउने एकादशी भनेको योगिनी एकादशी हुन् र यो 21 तारिक 7 गते भनेको अन्यजन स्मार्तजनहरूको निमित्त भनेर बताइएको छ। जसले भगवत वैष्णव धारण गर्नुभएको छ उहाँहरूको निमित्त 8 गते आइतबारको दिन द्वादशी तिथिमा चाहिँ एकादशी व्रत गर्नु भनेर बताइएको छ। महाद्वादशीमा महाद्वादशी व्रत रहन्छ। यो दिन वैष्णवहरूको एकादशी भनेर बताइएको छ। अब हजुरहरूले तिथि गर्दै हुनुहुन्छ, आफ्नो माताको पिताको श्राद्ध परेको छ भने कहिले गर्ने त भन्दाखेरि एकादशी तिथि शनिबारकै दिन गर्नुपर्छ, किनभने 51 घडी छ, तिथि गर्नको लागि यही दिन उपयुक्त रहेको छ। हजुरहरूले अब यो किन यस्तो भयो त भन्दाखेरि 6 गते शुक्रबारको दिन तिथि घटबढ छ। नवमी तिथि र दशमी तिथि एकै दिन छ। नवमी तिथि थोरै घडी छ, 3 घडी 15 पला मात्रै रहेको छ। उदाउँदो नवमी तिथि मात्रै रहेको छ, जो बिहान 6:30 बजे सकिन्छ। त्यस पछाडि दशमी तिथि प्रारम्भ हुन्छ। यदि हजुरहरूले दशमी तिथि गर्दै हुनुहुन्छ भने 5 गते एक छाकी खाएर, अष्टमी एक छाकी खाएर उदाउँदो नवमी 6:30 बजे पश्चातको दशमी तिथि हजुरहरूले व्रत गर्नुपर्छ, यो पात्रमा बताइए अनुसार। अब हजुरहरू जो स्मार्तक रहनुभएको छ, यानि कि जो सनातन धर्ममा रहनुभएको छ, जसले वैष्णव धारण गर्नुभएको छैन भने उहाँहरूको निमित्त शनिबारको दिन बताइएको छ एकादशी तिथि र वैष्णवहरूको निमित्त द्वादशी। किन त भने यो 43 घडी पनि भन्नुहुन्छ कसैले, कसैले 45 घडी पनि भन्नुहुन्छ, कसैले 49 घडी पनि भन्नुहुन्छ। यो बितेको एकादशी तिथि भन्दा द्वादशी अत्यन्तै उत्तम, महाद्वादशी व्रत उत्तम भनेर बताइएको छ। र म भन्छु मेरो सल्लाह अनुसार हजुर सबैजनाले महाद्वादशी व्रत नै धारण गर्नुहोला, व्रत गर्नुहोला, महाद्वादशी एकादशी व्रत यो अत्यन्तै उत्तम रहन्छ। अब यसका सँगसँगै प्रदोष व्रत पनि रहेको छ। जसले प्रदोष व्रत गरिरहनु भएको छ अन्य समयमा भने यो पटक 9 गते सोमबारको दिन रहेको छ। यो समय सोम प्रदोष व्रत भएको छ। मङ्गलबार हुँदा भौम प्रदोष रहन्छ भने यो पटक सोमबार भएको कारणले गर्दा सोम प्रदोष व्रत रहेको छ। यो दिन भगवान भोले बाबाको विशेष पूजा गर्ने, विशेष आराधना गर्ने समय पनि रहेको छ। यदि हजुरहरूले सोमबारको व्रत लिँदै हुनुहुन्छ, भगवान भोले बाबाको पूजा गर्दै हुनुहुन्छ भने यो दिन हजुरहरूले सम्भव भएसम्म 108 बेलपत्र लिएर प्रत्येक बेलपत्रमा राम राम उच्चारण यानि कि लेखेर अनि महाकाल शनि मृत्युञ्जय स्तोत्र मन्त्र ओम होम जुम सोम भ्रुव सोम त्र्यम्बकम जामय यो मन्त्र उच्चारण गर्दै अथवा भगवानको जुन महाकाल मन्त्र छ त्र्यम्बकम जजामय सुगन्धिं पुष्टिवर्धनम उर्वारुकम यवन्धनान् मृत्युर्मुक्ष्यमामृतात्, यही मन्त्र उच्चारण गर्दै भगवान भोले बाबालाई चढाउनुहोस्। हजुरहरूले विशेष लाभ प्राप्त गर्नुहुन्छ, विशेष फल प्राप्त गर्नुहुन्छ बताइएको छ। अब कुरो के रह्यो भनेदेखि अनि त्यस पछाडि कृष्ण पक्षको अन्तिम तिथि जसलाई भनिन्छ औँसी तिथि हैन। औँसी तिथि भनिसके पछाडि कहिले छ त भन्दाखेरि जो निसी बार्ने भनेर बताइएको छ त्यो 10 गते मङ्गलबार छ। अनि त्यस पछाडि दर्श श्राद्ध गर्नेले 11 गते बुधबारकै दिन श्राद्ध गर्ने, औँसी श्राद्ध गर्ने। अनि हलो बार्ने भनेको बुधबारकै दिन रहेको छ। यो दिन भूमि पूजा आदि पनि रहेको छ। दर्शकवृन्द, यो भयो अब आजको पञ्चाङ्ग तिथि अनि यो एकादशीको सहित लिएर औँसीसम्मका तिथि अथवा यी दिनहरू। अब भनौँ यो योगिनी एकादशी, अब आउने गरेको एकादशी योगिनी एकादशी हो। त्यस पछाडिको अर्को 15 गते भनेको 15 दिन पछाडि आषाढ शुक्ल पक्षको एकादशी भनेको 22 गते आइतबारको दिन हरिशयनी एकादशी छ, जुन दिनबाट भगवान विष्णु शयन गर्नुहुन्छ, जुन दिन हामीले तुलसीको बिरुवा रोप्ने दिन पनि रहेको छ हैन। यो दिनको पनि समय निकै छ, त्यो दिनको पनि अवश्य पनि भिडियो हजुरहरू समक्ष प्रस्तुत गर्ने नै छु, जानकारी दिने नै छु। अब आउनुहोस् हामी यो आउँदै गरेको एकादशी यानि कि योगिनी एकादशी के हो त? योगिनी भनेको, योगिनी भन्नुको मतलब के हो भनेदेखि योग भनेको जोड्नु हैन, जोडलाई योग गर भन्ने पनि चलन छ। जोड्ने काम कस्तो प्रकारले जोड्ने भन्दा जुन हामीले योग भनेको गणित हिसाबमा जोड्ने काम हुन्छ। अब यहाँ भनेको योग भनेको जोड्ने कस्तो प्रकारले, भगवान र भक्तको बीचमा एउटा जोड्ने माध्यम हो यो, जसलाई एकाकार गर्ने पनि भनिन्छ। अब अझै प्रकारले भन्ने हो भने मानवीय मन लगायत एकादश इन्द्रियहरू छवटा शत्रुहरूलाई विषय वासनाबाट मुक्त गराई ईश्वरको सेवामा लगाउनु या ईश्वरको चरणमा आफ्नो मनलाई, आफ्नो आत्मालाई समर्पण गर्नु नै योगिनी हो, योग हो। जुन हाम्रो आत्मा, हाम्रो मन भगवानको चरणमा अर्पण गर्नु, मन एव मनुष्याणाम हैन, जुन मनद्वारा हामीले हरेक कर्महरू सोच्ने गर्दछौँ, हरेक कामहरू गरिरहेका हुन्छौँ, हरेक काम हाम्रो मनले हराइरहेको हुन्छ, त्यो मनलाई यो दिन भगवानको सेवामा अर्पण गर्ने, भगवानको चरणमा अर्पण गर्ने। यो दिन भनेको भगवानको भजन गर्ने एकादशी भनेको, यानि कि यो होइन कि भोकको भजन गर्ने, भोक लाग्यो कति बेला सन्ध्या हुन्छ, कति बेला साँझ पर्छ, कति बेला खान पाइन्छ, होइन। भगवानको सेवा, चरणको सेवा गर्ने, चरणको ध्यान गर्ने समयलाई एकादशी भनिन्छ, जुन हाम्रो एकादश इन्द्रियहरूलाई नियन्त्रण गर्ने, संयमित राख्ने। वैज्ञानिकले पनि पुष्टि पारेका छन्, 15 दिनमा एक दिन यानि कि एकादशीको दिन हाम्रो सौर्यमण्डलमा एउटा विशेष प्रकारको ऊर्जा प्राप्त हुन्छ। त्यो ऊर्जा जुन दिन जुन मनुष्यको शरीरमा अन्न परेको छैन, नुन परेको छैन भने त्यो शरीरमा चाहिँ त्यो ऊर्जा आएर रहन्छ भन्ने विज्ञानले पनि प्रुभ गरेको छ, प्रमाणित गरेको छ। त्यसकारणले यो दिन विशेष एकादशीको व्रत हजुरहरूले गर्नुहोला। यो दिन व्रत गर्नाले भनिएको छ 88,000 ब्राह्मणहरूलाई, 88,000 साधु सन्तलाई, 88,000 ऋषिहरूलाई भोजन गराएको फल प्राप्त हुन्छ। कति दिव्य छ सम्झनुहोस्। एक दिनको व्रतले मात्रै यति ठुलो हामीले पुण्य प्राप्त गर्दैछौँ भने किन नगर्ने, हैन? त्यसकारणले सबैजना मिलेर यो दिनको एकादशी व्रत गर्न नभुल्नुहोला। अनि जुन दिनको व्रतले, यो एकादशीको व्रतले भनिएको छ व्यक्तिलाई सुन्दरता प्राप्त गराउँदछ, सफलता प्राप्त गराउँदछ, आत्मविश्वास प्राप्त गराउँदछ र त्यस कारणले गर्दा पनि यो एकादशी व्रत सबैले अनिवार्य रूपमा गर्नु नै भन्छु, यो सल्लाह म दिन्छु हजुरहरूलाई। यो दिन भनेको विशेष अब के गर्ने त भन्दाखेरि विशेष गरी भगवान विष्णुको पूजा गर्ने समय रहेको छ। विष्णु भन्नाले हजुरले राधा कृष्ण पूजा गर्न सक्नुहुन्छ, श्रीराम लक्ष्मी, श्रीराम सीताको पूजा गर्न सक्नुहुन्छ, हैन? जसलाई हजुरले इष्टदेव मान्दै हुनुहुन्छ उनी भगवान श्रीहरिको पूजन गर्ने, आराधना गर्ने समय रहेको छ। र यो दिन जुन सेवा गर्नाले, एकादशीको व्रत गर्नाले मनमा भएको जुन ईश्वरको जसले सेवा पूजा गर्नुभएको छ उहाँहरूलाई जुन मनमा भएको भगवान ईश्वरको प्रत्यक्ष रहनेछ, हैन, साक्षात्कार रहनेछ, भगवानको दर्शन प्राप्त हुनेछ अथवा एउटा कृपा प्राप्त हुनेछ भन्ने यो विश्वास पनि रहेको छ। अब यो दिन हामीले कस्तो प्रकारले व्रत गर्ने त भन्दाखेरि जुन नित्य हामीले गरिरहेका हुन्छौँ, सदैव हामी भगवानको पूजा गरिरहेका हुन्छौँ, त्यस्तै प्रकारले सर्वप्रथम बिहान उठेर गङ्गाजल आफूले स्नान गर्ने, जलमा गङ्गाजल मिश्रित गरेर गङ्गा गङ्गाको नाम उच्चारण गर्दै स्नान गर्ने, तत्पश्चात शुद्ध वस्त्र धारण गरेर भगवानको सेवाका निमित्त समर्पित रहने। आफ्नो घरमा लड्डु गोपाल हुनुहुन्छ, लड्डु गोपालको सेवा गर्ने, शालग्राम भगवान हुनुहुन्छ, शालग्रामको सेवा गर्ने, अन्य चित्रहरू रहनु भएको छ, राख्नु भएको छ, तस्बिरहरू राख्नु भएको छ भने वस्त्र भिजाएर सुन्दर प्रकारले पुछेर तिलक धारण गराएर, हैन, यदि विग्रह हुनुहुन्छ शालग्राम अनि लड्डु गोपाल यदि विग्रह हुनुहुन्छ भने पञ्चामृतद्वारा अभिषेक गराउने, दुध घिउ मह चिनीद्वारा अभिषेक गराएर अनि सुन्दर प्रकारले पुछेर सुन्दर वस्त्र लगाइदिएर अनि त्यस पछाडि सुन्दर प्रकारको भोग लगाउने, सुन्दर प्रकारले आरती अनि त्यस पछाडि पुष्पाञ्जलीका साथमा व्रतलाई प्रारम्भ गर्ने। आफ्नो नित्य कर्म जुन गुरु मन्त्र छ त्यसलाई पनि नित्य जाप गर्ने अनि साथसाथै भगवानको सेवा पश्चात ओम नमो भगवते वासुदेवाय भन्ने भगवानको यो द्वादश अक्षरले युक्त भएको मन्त्रको जप गर्ने अनि त्यस पछाडि केही फलहार आफूले पनि ग्रहण गर्ने र दिनभरि भगवानको कीर्तन पूजन गर्ने, भगवानको आराधना गर्ने, स्मरण गर्ने, सन्ध्यामा सके जागराम रहने अनि त्यस पछाडि भगवानलाई सेवा गर्दा यो समय सम्भव भएसम्म तुलसी पत्र अर्पण गर्ने, हैन। भगवानलाई स्नान गराउँदाखेरि दुधले स्नान गराउँदा अथवा जलले स्नान गराउँदा थोरै चन्दन मिसाएर दुबो राखेर तुलसी पत्र राखेर भगवानको स्नान गराउने, भगवान निकै छिटो प्रसन्न हुनुहुन्छ र हजुरलाई निकै राम्रो कृपा प्राप्त गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि रहेको छ। र यस प्रकारले भगवानको सेवा पूजा पश्चात आफ्नो नित्य कर्मलाई प्रारम्भ गर्ने, किसान हुनुहुन्छ आफ्नो कर्ममा लाग्ने अथवा जो नोकरी गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ आफ्नो काममा लाग्ने, आफ्नो आराधना गर्ने अथवा आफ्नो व्यवसायमा लागेर भगवानको नित्य स्मरण गर्दै गर्दै सन्ध्याको समयमा पुनः भगवानको मन्दिरमा दीप प्रज्वलन गर्ने अनि त्यस पछाडि आफ्नो कार्यलाई भगवानको सेवाका निमित्त केही फलाहार बनाउने, भगवानलाई भोग लगाउने, आफूले ग्रहण गर्ने र भगवानको स्मरण गर्दै शयन गर्ने। भोलिपल्ट बिहानको समयमा आफ्नो दैनिकी सेवा सँगसँगै दैनिकी सेवा पश्चात जुन प्रकारले कोही ब्राह्मणलाई अथवा मन्दिरमा गएर केही अन्नहरू दान गर्ने अनि त्यस पछाडि त्यो द्वादशी एकादशीको व्रतलाई पारण गरेर चरणामृत पञ्चामृत ग्रहण गरेर अनि त्यस पछाडि यो एकादशीको पूर्ण रूपमा फल प्राप्त गर्ने। दर्शकवृन्द, यो हामीले सदैव गरिरहेकै कर्म हुन्, हामीले सदैव गरिरहेको एकादशीको व्रत हुन्। र यदि हजुरहरू कसैले पनि पहिले एकादशी व्रत गर्नुभएको थिएन, अहिले झलक्क याद आयो, ए कसो गरौँ भन्ने लाग्छ भने केही मात्रामा फलाहार ग्रहण गरेर हैन हजुरहरूलाई सक्नुहुन्छ, सकिन्छ त निर्जला गर्ने भनिएको छ, सकिँदैन केही फलाहार ग्रहण गर्ने। हामीसँग फापरको पिठो रहन्छ, मिठे फापरको पिठो, त्यसको केही भोजन बनाउने अथवा त्यसको केही रोटीहरू पकाएर ग्रहण गर्ने र त्यसै गरी पनि भगवानको चिन्तन गरे तापनि पूर्ण रूपमा फल प्राप्त हुन्छ भनेर बताइएको छ। यो एकादशीको व्रत गर्नाले भनिहाले 88,000 ऋषिहरूलाई, ब्राह्मणहरूलाई भोजन गराएको फल प्राप्त हुन्छ, करोडौँ गाई दान गरेको समानको फल प्राप्त हुन्छ भनेर बताइएको छ दर्शकवृन्द। त्यसैले भगवानको विशेष कृपाका निमित्त, विशेष आशीर्वाद प्राप्त गर्नका निमित्त यो एकादशी व्रत हर कसैले गर्न अनिवार्य रहन्छ। यदि हजुरहरूको शरीर सक्षम छ, शरीरले साथ दिन्छ भने अवश्य पनि एकादशी व्रत गर्नुहोला, होइन भने पनि भगवानको चिन्तन गरिराख्नुहोला, केही फलाहार ग्रहण गरेर चिन्तन गर्नुहोला भन्ने जानकारी दिँदै हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्, भगवानको विशेष कृपा हजुरहरूले प्राप्त गर्नुहोस् भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुर सम्पूर्णलाई एकमुष्ट साधुवाद अर्पण। भिडियोलाई एक लाइक र कमेन्टमा मिठो प्रकारले एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै आजको यो बसाइबाट बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय श्रीमन्नारायण।